To another vlog, new day, new vlog. सबैजनालाई नमस्ते, सेवानि अनि फ्याबुलो। फेरि पनि म नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु हजुरहरूको माया अनि सपोर्टले गर्दाखेरि है। र आजको भ्लग चाहिँ म चाहिँ आजको मेरो दिनभरिको भ्लग चाहिँ तपाईँहरूलाई म देखाउने छु। यहाँ हाम्रो भाइ चाहिँ स्कुल जाँदैछ होइन, यस्तो ह्यान्डसम भएर। अलिक उपर जाऊ त, अगाडि जाऊ त, नानालाई हेर त, लुक एट मी, हेलो भनिदेऊ त।
हेलो।
वा, कस्तो ह्यान्डसम देख्दो रहेछ हौ। हाम्रो भाइ चाहिँ स्कुल गएको, म चाहिँ भाइलाई स्कुल पढाउनु आएको यहाँनिर है। बाई, जाऊ न, बाई बाई। यहाँ भाइ चाहिँ स्कुल गयो फाइनली, पस्यो स्कुलभित्र। यो चाहिँ भाइको स्कुल।
कपाट परेको मेरो आलु होइन पसन्द।
यो चाहिँ हाम्रो दार्जिलिङको फेमस क्लक टावर। यहाँनिर चाहिँ सबै मान्छेहरू फोटो खिच्न आउँछ होइन। यहाँनिर चाहिँ फोटोहरू खिचेर जान्छ प्रायः जस्तो चाहिँ टुरिस्ट। हामी पनि यहाँको टुरिस्टै होइन, हामी चाहिँ यहाँको लोकल हो, लोकल। यहाँ कस्तो दामी देखेको। Oh my God! यस्तो भ्यू देखा, यस्तो मैले भ्युज देखाइरहेको छु तपाईँलाई, भ्यू देखाइरहेको छु तपाईँलाई चाहिँ एकदम भट्टाभट्टी लाइक चाहिँ हानिदिनु पर्ने हुन्छ है साथीभाइहरू। हेर्नुहोस् हाम्रो यसलाई के भन्छ सुन्दा दी, यो जग्गा, यो यसलाई, यो जग्गालाई हौ।
यो जग्गा चर्च, ए cabin church.
Cabin church, club side है।
Club side.
यसलाई क्लब साइड भन्छ पनि, क्याबिन चर्च हो कि के पनि भन्दो रहेछ।
क्याबिन चर्च त्यहीँ छ नि त।
म दार्जिलिङ बस्छु, मलाई थाहै छैन यो के हो भनेर होइन। यहाँनिरबाट चाहिँ अब मुनिबाट गाडीहरू आउँछ नि त। यो चाहिँ वान वे हो, अनि यता पनि छ वान वे। हातले रोक्दै जानुपर्छ हौ, हातले रोक्नुपर्ने हुन्छ हौ।
कति पर्ख्यो।
यहाँ हेर्नु साथीहरू, हामी क्रस गरौँ भनेको होइन, गाडी चाहिँ आएको आएको छ हो।
लु रोक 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 यहाँबाट।
रोक्नु न, मैले फोनमा यस्तो भिडियो गरिरहेको छु नि त हौ।
लु।
म्याकुरी कति हरन बजाएको हौ। मेरो चाहिँ साथीहरू यहाँनिर लुगा टाइट भएर चेपिसके, चेपियो जुत्ता फिला।
किन अरे?
अस्ति यहाँनिर बेबो पनि आएको थियो नि, बेबो, बेबो सिस्टर। आमामामामा, म चढेर जाउँ क्या यसको छप्परमा। यहाँनिर दार्जिलिङतिर त्यस्तो सानो सानो प्लेसमा चाहिँ यस्तो घर हुन्छ है। हेर्नु कस्तो मजाले बनाएको छ। अस्ति यही घर चाहिँ बेबोले पनि देखाउँदै थियो होइन, ऊ पनि दार्जिलिङ घुम्न आएको थियो नि त। सो त्यो भएर चाहिँ उसले पनि अस्ति यो भिडियो ब्लगमा देखाएको थियो। अनि आज चाहिँ मैले पनि देखाएको तपाईँहरूलाई मेरो आजको यो भ्लगमा। आज चाहिँ एकदम दामी वेदर भइरहेको छ नि त, घाम लागिरहेको छ दार्जिलिङमा चाहिँ होइन, यस्तो मजाको भइरहेको छ। खासमा होइन अरू बेला दिवाली उयसमा हुन्थ्यो है, नोभेम्बरमा दिवाली,
के? यो त छिटो।
यसपालि छिटो भयो नि त है।
नोभेम्बर फर्स्टमै सक्यो।
तपाईँहरूले ए कतिपय मान्छेहरूले थाहा छैन नि त हाम्रो त्यहाँ अब दार्जिलिङको कलाहरू क्या मान्छेलाई। यहाँ घर हेर्नुहोस् है, घर घर यत्रोबाट चाहिँ यस्तो भएर यस्तो भएर चाहिँ यहाँ माथि घर भएको छ। यो त अस्ति बेबोले पनि देखाएको थियो, मलाई पनि देखाउनु मन पऱ्यो। यत्रो यत्रोबाट चाहिँ अब घर उठाउनु भनेको यहाँ होइन होइन।
माथि चाहिँ दामी भयो।
आजको भ्लग चाहिँ मेरो त्यस्तै हुन्छ दिनभरिको। आजको मेरो भ्लग चाहिँ म चाहिँ अब भाइलाई ल्याउनु गएको आएको, त्यही हो, काम गरेको आएको। अब यस्तै छ साथीहरू होइन, ड्युटी गर्नुपर्छ। ड्युटी गरेपछि अब भिडियो त यसो गर्नु पाइयो होला नि त, काम पनि गर्दै भ्लग पनि गर्दै।
पायो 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 पायो, किन नपायो क्या? यो देखाइदिनु, यो दामी छ।
यो चाहिँ ग्लेनेरिस है, यो चाहिँ दार्जिलिङ फेमस पपुलर ग्लेनेरिस। होप लेखेको जग्गा है, होप हो कि के लेखेको छैन ऊ माथिनिर।
कस्तो मजाको यहाँ।
तपाईँहरूलाई यहाँ उहाँनिर बोलाउँदैछ हामीलाई, उहाँनिर रातो लगाउने मान्छेले के उभिरहेको छ अघि बिहानदेखिको। मलाई झन् हेरेको हेरेको हो, हल्लिँदैन पनि, इस पनि आउँदैन रहेछ। यहाँ पनि हेर्नु आम्बो, यो घर त झन् मस्त दामी छ। अब हेर्नु न यत्रोबाट यत्रो, अब यसको च्यापट चाहिँ यत्रो मात्रै छ, यत्रो यत्रो च्यापट।
होइन, यत्रो चापटबाट चाहिँ हेर्नु यस्तो भएर गएको छ। यहाँनिर चाहिँ हेर्नु, this look guys, हेर्नु दार्जिलिङको मान्छेकोमा पनि बुद्धि नभएको त होइन है, बुद्धि भएकै हो है।
ए यो म साँच्ची नै हेर्नु यस्तो म अझै पो हेर्दैछु।
आम्मामा हेर्नु यत्रो चापट छ है, यत्रो चापट छ, घर चाहिँ यत्रो ठुलो बनाएको छ है। यहाँनिर चाहिँ दार्जिलिङमा चियापत्तीहरू पाउँछ यहाँनिर चाहिँ होइन।
अगाडि चाहिँ यस्तो राम्रो
अन्त यहाँ मुनि चाहिँ के भन्छ 717, यसलाई चाहिँ यो त उयो पो त 717 ए 717 मात्रै भन्छ, सेन्ट्रल होटेल हौ।
कुन चाहिँ? अँ यो हो सेन्टर,
सेभेन यसको यो हो नि त माथि पनि ऊ
यसको जान्छ उयो हो। ए
यो चाहिँ सेन्ट्रल होटेल हो होइन साथीभाइ हो। जो जसलाई बस्नु मन छ दार्जिलिङमा यहाँनिर हेर्नुहोस् है, दार्जिलिङमा चाहिँ यहाँनिर सेन्ट्रल होटेल छ होइन।
अँ
होटेलहरूको त कमी छैन, तपाईँहरूलाई पैसा चाहिँ छन् नि उयसमा बोरामा लिएर आउनु हो। अन्त झन्डै पसेको है गाडी, मिठो मिठो मकमक मक गनाउँदैछ मासु भातहरू।
यो मान्छेले कस्तो चलाएको छ होइन?
ऊ मासु गनायो हौ, कस्तो मकमके मासु गनायो हौ साथीहरू। म अहिले चाहिँ भिडियो स्टप गर्दैछु साथीहरू। यो चाहिँ हाम्रो घरको छेउमा फुलेको पैँयुको रुख हो, यस्तो दामी फुलेको छ कि आम्बो, सेटिस फुलेको छ साथीहरू, यहाँ हेर्नुहोस् है। सो साथीहरू म चाहिँ घर आइपुगेँ होइन, घर आइपुगेँ। अन्त दिदी चाहिँ मसँग त्यो अघि आएको साथी थिएन, ऊ चाहिँ तल हस्पिटल गएको छ नि त, त्यो प्रेसरको दबाई के किन्नुपर्छ, मतलब डक्टर देखाएर लिनुपर्छ भनेर चाहिँ ऊ चाहिँ त्यो हस्पिटल गएको छ। अनि म चाहिँ आएर होइन दिदीको रुमहरू सानाथिनी पारिसकेँ, यहाँ हेर्नु सक्नुहुन्छ है। दिदीको रुमहरू चाहिँ ओछ्यान सोछ्यान पट्याएर चटक्कै मिलाइदिइसकेको छु होइन। यहाँनिर पनि सबै चटकचिटिक बनाइसकेको छु। अब चाहिँ म चाहिँ लुगा धुनु जान्छु, माथि वासिङ मसिनमा लुगा हाल्नुपर्ने हुन्छ। त्यहाँबाट चाहिँ म फेरि पनि स्कुल जानुपर्ने हुन्छ नि त। अनि आज चाहिँ हामी आलु मिमी खानु जान्छ नि त म र त्यो दिदी। अनि त्यो भएर चाहिँ म छिटो छिटो गर्नुपर्ने हुन्छ होइन। अनि तपाईँहरू भिडियो हेर्दै गर्नुहोस् होला। आजको भिडियो चाहिँ यस्तै छ है। अन्त भिडियो हेर्दै इन्जोय गरिदिनुहोस् होला। अनि जतिजना पनि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र मेरो भिडियो हेर्दै हुनुहुन्छ, मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला। अनि धेरैभन्दा धेरै माया अनि सपोर्ट दिनुहोस् होला। सो अहिलेको लागि चाहिँ म भिडियो स्टप गर्दैछु है। भिडियो हेर्दै गर्नुहोस् होला साथीभाइ हो। सो साथीहरू म चाहिँ यहाँनिर लुगा धुन आइसकेको छु। अनि लुगा धुँदै पनि छु होइन। अनि पानी नै सकिएर चाहिँ यस्तो विषय भयो, पानी थाप्दै भर्दै धुँदैछु होइन। अन्त यहाँनिर यस्तो हुन्छ, पानीको एकदम दुःख हुन्छ नि त दार्जिलिङमा। सो त्यही भएर चाहिँ यहाँ ट्याङ्कीमा पनि पानी सकिरहेको रहेछ, पानी भर्खर माथिनिर अर्को ट्याङ्कीमा चढाइरहेको छ नि त। अन्त त्यतिन्जेलसम्म चाहिँ मैले भर्दै चलाउँदैछु है। अन्त तपाईँहरूलाई म आज यहाँनिरको वेदर देखाउँछु र दार्जिलिङको वेदर कस्तो भएको छ भनेर चाहिँ स्टार्ट गर्छु है। यहाँनिर चाहिँ गोदावरी, यो चाहिँ गोदावरी मात्रै छ होइन, सबै गोदावरी। अन्त यहाँतिर पनि छ होइन, अन्त यहाँ पनि छ, गोदावरी मात्रै छ। उतानिर चाहिँ यहाँको त्यो होटल लाइन छ नि त, यहाँनिर चाहिँ होटल पनि छ नि त। र त्यहाँनिर चाहिँ यति बिघ्न फुल छ, यति बिघ्न फुल छ, आम्बो यहाँ फुल छ। अब तपाईँहरूलाई म देखाउँछु, हेर्दै जानुहोस् ल, म वेदर देखाउँछु। यो चाहिँ हो हाम्रो दार्जिलिङ, यस्तो दामी भ्यू भइरहेको छ देख्नु। आज यस्तो क्लियर दिन भइरहेको छ, दामी दिन भइरहेको छ। साह्रै उता चाहिँ म देखाउनु सक्दिनँ साथीहरू, किनभने चाहिँ म चाहिँ यहाँनिर मेरो फोन झर्छ भनेर पिर लाग्यो नि त। एउटा भएको फोन छ होइन, भरे झरेको होइन कसले किनिदिने, यस्तो भएको छ वेदर होइन। यहाँनिर इडिन हस्पिटल यहाँनिर देखेको चाहिँ इडिन हस्पिटल, यहाँबाट चाहिँ इडिन हस्पिटलहरू डल्लै देख्छ नि त। यस्तो दामी भइरहेछ वेदर हो। यो देखेको चाहिँ के हो, सुपर मार्केट होला। यो रातो छाना भएको लामो चाहिँ सुपर मार्केट जस्तो लाग्यो।
भरे कसैलाई पठाइदिन्छु है। घाम क्या मौसम लाग्छ है। कतै पानी जमेको त छैन भने यस्तो हुन्छ, पानी जमेको छ भने चाहिँ म एउटा हप्तामा एक दिन चारै दिशा हेर्नुपर्छ। पानी जमेकोमा उयो हुन्छ नि त,
के
त्यो मच्छरहरू क्या।
डेङ्गु।
उयो गर्छ डेङ्गु। डेङ्गु। डेङ्गु दिदी। Dengue dengue.
आम्मामा, कति बिक्ना बाइक स्कुटी हेर्नु न।
अँ, यहाँ राख्दा
यो सबै लगेर बेच्नु पायो भने साथी म त अम्बानी जतिकै हुन्छु होला है साथीभाइहरू।
करोड।
लाखौँ करोडौँ हुन्छ होला। कति महँगो महँगो बाइक स्कुटीहरू, बाइक मात्रै हेर आम्मामा।
आमा हेर्न बाजे।
जाउँ। सो साथीहरू, हामी चाहिँ आलु खानुको लागि चाहिँ जाँदैछौँ यहाँनिर होइन। मैले यहाँनिर दिदीलाई पनि भेटेँ होइन। यो दिदी र म चाहिँ जाँदैछौँ आलु खानुको लागि होइन। अन्त यहाँनिर चाहिँ आलु पाउँछ होइन, तर त्यो पनि आज दोकान बन्द छ कि खुल्ला छ त्यो त थाहा छैन मलाई पनि। खुल्ला त छैन खर। अब चाहिँ हामी आलु खानु जान्छौँ होइन। अन्त अस्तिदेखि आलु खानु मन परेको थियो नि त, सो त्यही भएर मैले चाहिँ आलु खानु मन परेको थियो। अनि म चाहिँ दसैँको छुट्टी दिवालीको छुट्टीले गर्दाखेरि आउनु पाएको थिइनँ, अनि आज आउँदैछु। आज त म त बन्द जस्तै नै देखेँ, होइन रहेछ, खुल्लै रहेछ।
खुलै।
ऊ त्यो रातो क्यारेट निकालेपछि चाहिँ खुल्ला हुन्छ नि त।
ए अँ,
अनि त्यही जाँदैछौँ।
आलु खानु कस्तो टाढोबाट
त्यही हो, अब यस्तो पिरो आलु खान्छु कि हामी आलु खानुको लागि नै यतिको आएको होइन। हेर्नु न कस्तो दामी देखेको जग्गा, आमामामा हेर्नु न। यहाँ चाहिँ मेरो दिदी होइन, ऊ चाहिँ ए गोकुल थिएन पूजा है।
ए
सो साथीहरू, आलु मिमी, आलु मिमी, सरी, म चाहिँ आइपुगिसकेँ आलु खानुको लागि। यहाँ बडीको दोकान, बडीको दोकान is the फेमस.
छैन छैन।
यहीँ बसौँ न त। हाम्रो चाहिँ आलु मिमी आयो यहाँनिर चाहिँ, उसको चाहिँ आलु भुजिया।
यस्तो आलु भुजिया।
आफ्टर लङ टाइम बाद खाँदैछु है। खाइहाल्छु पहिला, मुखमै थुक आइसकिसक्यो।
नाकामा तेरा।
मैले यसो गरेर खानुपर्ने रहेछ। सो साथीहरू, हामी चाहिँ आलु मिमी खाएर पनि आयो होइन। मैले चाहिँ दुई खाइदिएँ, दुई पेला खाइदिएको। आमामामा, निन्द्राहरू लागे जस्तो भएको थियो अघि। निन्द्राबाट बाहिर निक्लिएर पिरो बेसी खाएर मातेको जस्तो भएर। त्यही हो, जे कुरो पनि के कम्ती खानु, मिठो खानु, लिमिटमा खानु भन्छ नि, त्यही हो। मैले त दुई हानिदिएको, आमामा मुटुहरू पोलेर आएर भएको जस्तो भयो।
धन्यवाद।
अन्त खाएर पनि मैले प्याकिङ गरेर पनि लगेको छु होइन। अन्त धेरै दिन बाद खाएको हो नि त, यस्तो मिठो, यस्तो मिठो भएको आज चाहिँ आलु पनि। तर के गर्नु, हामीले आलु मिमी खान आएको, दामै बढाएछ नि हौ। म चाहिँ आलु भुजा खाँदिनँ नि त, मन पर्दैन नि त।
दाम त 25
आलु मिमी खान्थेँ, अरू बेला 20 रुपियाँमा खान्थेँ। अहिले त ए बा बडाले त 25 बनाएर त
25 त के पाऱ्यो है।
दुई बेला खाँदै 50 जना चाहिँ अब खानु आउँदिनँ भयो। यति नै हो लास्ट, फर्स्ट टु लास्ट यही हो। अन्त यहाँ नि बिचरा है मेरो साथीले त एक मात्रै खायो,
खान सकिनँ ज्यादा पिरो भएर है।
पिरो भएर खानै सकेन अरे। मैले त दुई हान्थेँ, एक दिन खानु सकेन होइन।
अब चाहिँ म गुलियो सुपारी खान्छु। गुलियो सुपारी खाँदा अलिकति पिरोले छोड्छ नि त। बिचरा सामान खै दिनु, त्यो एउटा बोकिदिन्छु।
हस् छ।
यो चाहिँ खानुको लागि मलाई किनिदिएको अरे नि त। यहाँनिर चाहिँ आलु छ, आलु मिमी छ होइन। यो चाहिँ मैले दिदीलाई लगिदिएको होइन। दिदीले चाहिँ भन्नुहुँदै थियो नि त आलु मिमी खान्छु भनेर, त्यही भएर चाहिँ यहाँनिर पसेको भने त म त आम्माम गुसरी निक्लिन्छु होला। त्यही हो, भिडियो हेर्दै गर्नुहोस् होला, अन्त भिडियोमा बनिँदै गर्नुहोस् होला। तपाईँहरूलाई म देखाउने छु यहाँनिरको के कसो हुनेछ होइन। साँच्ची साथीहरू भन्नुपर्दाखेरि म यति साह्रो के भयो भने नि मातेको जस्तो भएँ। आलु मिमी खाएको कि कसम लु म मातेको जस्तो धत्तारिने भइसकेको छु। पिरोले हो कि नाकेले हो मलाई पनि थाहा छैन, तर म मातेको जस्तो भएँ। त्यति भन्नुको लागि म भिडियो बनाएको। अहिलेको लागि म भिडियो स्टप गर्छु, भिडियो हेर्दै गर्नुहोस् होला।
के त्यो उयो
हामी चाहिँ यहाँनिर स्कुल मुनि आइपुग्यो साथीहरू, तर यहाँनिर चाहिँ भुइँ ढेँडो रहेछ। ऊ माथि पनि रहेछ ऊ बच्चा।
खै
ऊ
बिचराहरूले खानु नपाएर हौ।
तपाईँहरूलाई म जुम गरेर देखाउँछु, हेर्नुहोस् ल। ऊ यहाँ ढेँडो बसिरहेछ।
ए त्यो चाहिँ झोला पनि तान्छ हौ।
ओइ
आयो। होइन, मैले उयो के पो भन्छ।
सो साथीहरू फाइनली हाम्रो भाइ चाहिँ स्कुलबाट निक्लिसक्यो होइन। ऊ निक्लेर पनि मैले चाहिँ स्कुलबाट अलिक तलसम्म ल्याइसकेँ नि त, किनभने मेरो कल आएको थियो। म त्यतिकै त्यतिकै कलमा बोल्दै बोल्दै तल आइपुगेँ होइन। यहाँनिर एकजना अर्को दिदी पनि आउँदो रहेछ। जेरेलाई निकालेको छैन हौ, निकालेको छैन हौ। किन ढिलो आज, किन ढिलो हामी? ए परे जान्छु। ए के दामी कपाल हौ, के दामी कपाल हौ। आ आ आ आ आ हल्लाउँदै गएको। लु हल्लाइदिनु त। ए ए ए ए ए ए ए ए ए लु लु। आजको दिन चाहिँ इकिमकै हो है साथीहरू। इकिम, अरे इकिम वेट वेट, कहाँ रहँदैछ इकिमको साथी? हामी चाहिँ जाँदैछु अब चाहिँ होइन, इकिमलाई लगेर। अन्त म इकिमको मात्रै अब भिडियो बनाएर देखाउँछु तपाईँहरूलाई। अन्त म चाहिँ एकैचोटि घर पुगेर देखाउँछु ल साथीहरू। इकिम वेट, स्लोली स्लोली न। कसले मिठाई दिनुभयो हो र? आइसला मलाई खोइ, अन्त मलाई खोइ, मलाई। हजुर ए अँ लु कहाँ किनिदिने पैसा छ? खै पैसा? आइसला पिकीमा के मलाई ल्याइदिनुहोस् ल। बाई। एउटा चाहिँ यहाँ छ। मेरो जुत्ताको हालत यस्तो भइसक्यो साथीहरू, जुत्ताको जिप्रो कहाँ पुग्यो पुग्यो थाहै छैन मलाई होइन। No what the hell. औ
यहाँ गयो।
को? सो साथीहरू म चाहिँ अब चाहिँ होइन बाटोमा चाहिँ मलाई भिडियो गरिदिनु अप्ठ्यारो हुन्छ नि त, अनि भाइ पनि छ, अन्त हातमा सामान पनि छ। सो अब चाहिँ म चाहिँ घर पुगेर एकैचोटि तपाईँहरूलाई देखाउँछु होइन। अहिलेको लागि चाहिँ म भिडियो स्टप गर्दैछु साथीहरू, भिडियोमा बनिँदै गर्नुहोस् होला। सो साथीहरू होइन, अब चाहिँ खाना खाने बेला भयो, लन्च टाइम। अनि यहाँनिर चाहिँ मैले भाइलाई चाहिँ के भन्छ यो एग करी र मामाम ल्याइदिएको छु होइन। मैले चाहिँ खाइनँ, अनि मैले चाहिँ खाइनँ किनभने चाहिँ मैले चाहिँ अघि आलु मिमी दुई लडाएको थिएँ। आम्माम भुँडी डम्मै भएर खानु मन लागेको छैन, पुरा तिर्खै मात्रै लागेको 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 भइरहेको छ। अन्त त्यही भएर अब चाहिँ भाइलाई दिन्छु होइन। दादालाई पनि खाना दिइसकेँ, अन्त भाइलाई खुवाइसक्छु। अनि खुवाइसकेर त्यहाँबाट फेरि उसलाई सुताउने टाइम हुन्छ होइन। भाइ सुतेपछि फेरि म पनि एकछिन रेस्ट गर्छु होइन। अनि त्यहाँबाट फेरि उठेर चिया सिया बनाउनु पर्छ। हेर्दै गर्नुहोस् होला भिडियो होइन, तपाईँहरूलाई देखाउने छु भरे चाहिँ के कसो हुन्छ। आज चाहिँ म भाइलाई मामाम दिन्छु होइन। यो चाहिँ मामाम हो, के किमराईको मामाम हो।
यसरी हाल्ने। यहाँ पेलाभरि माम टालिएछ, केही छैन। म यसलाई के गर्छु भने यो पपेटको माथि राखिदिन्छु यो। ल साथीहरू, भात त घोप्टिएर ऊ पुरा। चाहिँ अहिले चाहिँ भयो भाइको लन्च टाइम। कस्तो रहेछ नानु? मिठो? हातले देखाउनु कस्तो मिठो? मिठो कस्तो हुन्छ? मिठो गरिदिनुहोस् न। मिठो। आइचले दामी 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 गरिदेऊ न, दामी।
दामी।
त्यो त मिठो हो, दामी चाहिँ कस्तो हुन्छ?
दामी।
ए त्यस्तो हुन्छ।
यस्तै।
सुपारी। अब चाहिँ म भिडियो स्टप गर्छु साथीहरू, पहिला चाहिँ पहिला खुवाइसकिहाल्छु म, अनि त्यहाँबाट फेरि देखाउने छु तपाईँहरूलाई। सो साथीहरू, हाम्रो चाहिँ अहिले चाहिँ 4 बजीको यहाँनिर चाहिँ चिया टाइम भइरहेको छ। चिया टाइममा चाहिँ यहाँनिर चाहिँ मोमो चप्काइरहेको छ, कसैले चाउमिन यहाँनिर। आमामामामामा दामी खाइदियो त हौ। अनि यता दिदीले चाहिँ यहाँनिर मोमो खाइदिँदैछ। मलाई चाहिँ मुखमा देखेर, ए मलाई मुखमा अरे, मलाई पनि देखेर पानी आइसकिसक्यो मुखमा होइन। मैले चाहिँ भिडियो गर्नुको लागि चाहिँ एकछिन पर्खेको, अब म पनि चाखिदिन्छु।
मोमो।
टेस्ट।
Free momo. Nasi.
तिम्रो त उयो छ नि त, काँटा।
Mama. Chicken.
Chowmein.
Chowmein हाल्नु।
ल, यत्तिको चाहिँ खानुपर्ने हुन्छ साथीहरू, तपाईँहरूले पनि हेर्दै गर्नुहोस्। सेलरोटी त खानु बाँकी नै छ अझै। पहिला चाहिँ म खाइहाल्छु ल,